के छ त भन्दाखेरि यो सेमिकन्डक्टरमा यो जुन सोलिड्स हुन्छन् नि, सोलिड्स, यो सोलिड्सलाई चाहिँ केमा, यो सोलिडलाई चाहिँ के गरिएछ त? क्लासिफाई गरिरहेछ। के गरिरहेछ अरे? क्लासिफाई गरिरहेछ। सोलिडलाई क्लासिफाई त गरिरहेछ, तर के को आधारमा त भनेर भन्यो भने ब्यान्ड थ्योरीको आधारमा। के को आधारमा अरे? ब्यान्ड थ्योरीको आधारमा के भइरहेछ? सोलिडलाई के गरिरहेछ? क्लासिफाई गरिरहेछ। अब के यो अब ब्यान्ड थ्योरी भनेको के हो त, होइन? ब्यान्ड थ्योरीको आधारमा त क्लासिफाई गरौँ, ठिक छ, ओके। अब यो ब्यान्ड थ्योरी भनेको चाहिँ के हो त? Let us talk about it है। अब ब्यान्ड थ्योरी के कुरा गरौँ हामीले? अब कुरा गरौँ ब्यान्ड थ्योरी। अब यसले के भन्छ त? अझभन्दा अगाडि एनर्जी पनि थप्दा राम्रो होला। एनर्जी ब्यान्ड थ्योरी ल, जस्तै एउटा यहाँ हेर, एउटा इक्जाम्पल दिएर भन्छु, राम्रोसित बुझ्छौ। म्याग्नेसियम भन्ने मसँग के छ? एउटा एलिमेन्ट छ। यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेखेँ भने कस्तो हुन्छ त? 1s2, 2s2, 2p6, 3s2, यही होइन? 12 नम्बरमा पर्छ नि त, होइन? यो भयो, ठिक छ। यो एउटा के हो? यो एउटा आइसोलेटेड म्याग्नेसियम एटम हो, ठिक छ। अब यसको हेऱ्यो भने एस अर्बाइटलमा यसरी दुईवटा, होइन? पी अर्बाइटलमा यसरी तिनवटा, टु पीमा, र यो चाहिँ के थ्री एसमा यसरी। यो कस्तो हो? यो वान एस हो, यो टु पी हो, यो टु एस, सरी यहाँ टु एस छुटो, 1s, 2s, 2p, 3s। ल ठिक छ, यस्तो भयो। अब यसैलाई मैले चाहिँ एनर्जी, जुन हाम्रो एनर्जी लेभल डायग्राम छ, जुन हामीले उता के पढ्दा गरायौँ त भन्दाखेरि उता हामीले उमा गरायौँ मलाई सायद, उता हाइड्रोजन सिरिजहरू पढ्दाखेरि गराएको जुन एनर्जी डायग्राम छ, त्यसमा मैले यसलाई चाहिँ यसरी राखेँ भने के हुन्छ त भन्दाखेरि हेर है, यो के हो त? एनर्जी डायग्राम हो। के हो अरे? एनर्जी डायग्राम। के हुन्छ? यसरी एनर्जी लेभलहरू यसरी हुन्छ हो, यसरी एनर्जी लेभलहरू हुन्छ। ठ्याक्कै यो इलेक्ट्रोनहरू पनि यही एनर्जी लेभलमा यसरी एरेन्ज भएको हुन्छ। जस्तै यो के को लागि भयो त? यो वान एस, यो के त? यो के त? यो वान एस, यो टु एस, यो टु पी, यो थ्री एस। ल ठिक छ, होइन? अब वान एसमा कतिवटा इलेक्ट्रोन? यसरी दुईवटा इलेक्ट्रोन यहाँ बसिरहेको छ, ठिक छ। त्यस्तै टु एसमा कति त? दुईवटा इलेक्ट्रोन यसरी बसिरहेको छ। टु पीमा थ्री पेयर अफ इलेक्ट्रोन्स यसरी बसिरहेको छ, ठिक छ। त्यस्तै थ्री एसमा के भइरहेछ? यसरी इलेक्ट्रोन बसिरहेछ। अब यो यसरी इलेक्ट्रोन त बसिरहेछ, ठिक छ, यस्तो छ होइन, यस्तो छ, ठिक छ। अब जब तिमीले यो एउटा म्याग्नेसियम एटमको भयो होइन, एउटा म्याग्नेसियम एटमको भयो। अब जब तिमीले दुईवटा म्याग्नेसियम एटमहरू यसरी क्लोजर ल्याउँछौ नि, दुईवटा यसरी क्लोज क्लोज ल्याउँछौ, यो एउटा म्याग्नेसियम एटम छ, यो अर्को म्याग्नेसियम एटम छ, दुईवटालाई क्लोज ल्याउँछौ, तब यिनीहरूको जुन ओर्बाइटल हुन्छ नि, यसरी जुन यो बाहिरको ओर्बाइटल अब यसरी इन्टरेक्ट गर्न थालिदिन्छ। के गर्छ अरे? अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन्छ, इन्टरेक्सन हुन्छ। के हुन्छ यिनीहरू दुईवटामा? दुईवटा त के हुन् के यिनी यस्तो उमा के हुन्छ? अब इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सन हुन थाल्छ। अब इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनको कारणले के हुन्छ त? यिनीहरूको अर्बाइटल्सहरू यसरी के भयो? के भयो? यसरी कोल्याप्स भयो। यसरी के भयो अरे? अब कोल्याप्स भयो। अब यो जुन भ्यालेन्स सेलमा भएका दुईवटा इलेक्ट्रोन छन् नि, यिनी अब दुईटै एटमको वरिपरि यसरी घुमिदिन्छन्। कसरी घुमिदिन्छन्? यसरी घुमिदिन्छन्। अब यो के भयो त? अब के भयो? अब यो के भयो? मोलिकुलर अर्बिट भयो। अब के भयो अरे? यो मोलिकुलर अर्बिट के भएछ? के भएछ? भर्खर मैले भनेको कुरा के भएछ त भन्दाखेरि दुईवटा एटमलाई के ल्याइयो? क्लोज ल्याइयो, ठिक छ। दुईवटा एटमलाई क्लोज ल्याइसकेपछि त्यसपछि के भयो त? त्यो मोलिकुलर के इलेक्ट्रोम्याग्नेटिक इन्टरेक्सनको कारणले मोलिकुलर अर्बिट, ठिक छ। यो सम्झिने कुरा मैले सर्ट अलिकति सानो छोटो रूपमा मात्र भनेको है। त्यसपछि के भयो त? अब यो मोलिकुलर अर्बिटमा भइसकेपछि जुन हुन्छ नि यहाँ एटम्सहरू, यानवटा एटम्सहरू के हुन्छन् त? क्लोज आउँछन्। के हुन्छन्? क्लोज हुन्छन्। म्याग्नेसियमको अब कतिवटा छ त? अहिले हामीले मान्यौँ एनवटा होइन, सिम्पल के अरे जेनरलाइजेसनको लागि एन एटम्स भनेपछि कुरै सकियो, ठिक छ। एनवटा एटम्सको कारणले के हुन्छ त? अब यो के भयो त? एनर्जी, जुन एनर्जी हुन्छ, energy level split into n parts, जतिवटा एटम हो नि त्यतिवटा पार्ट्समा डिभाइड भइदियो। अनि के भइदियो त भन्दाखेरि फर्म अ ब्यान्ड कल्ड, अनि एउटा ब्यान्ड जस्तो बनाएछ, त्यसलाई के भन्ने त? Called energy band. Energy band भनेको यही हो। जब दुईवटा तिमीले नजिक ल्याउँछौ होइन, के हुन्छ? इन्टरमोलिकुलर एट्र्याक्सन हुन्छ, इलेक्ट्रोम्याग्नेटिक एट्र्याक्सन हुन्छ, जसको कारणले के भन्छ त? मोलिकुलर अर्बिट। मोलिकुलर अर्बिट कति एनवटा एटम्सहरू क्लोज हुन्छन्। त्यसको कारणले के हुन्छ त? यो एनर्जी लेभल, एनर्जी लेभल भनेर फेरि कौनो भन्ने होला। यो एनर्जी लेभल यही त हो, एनर्जी लेभल डायग्राम। यो लाइन्सहरू चाहिँ के हुन्छन्? मल्टिपल लाइन्समा ब्रेकडाउन हुन्छन्। के हुन्छन् अरे? अब यिनी चाहिँ मल्टिपल लाइनमा ब्रेकडाउन हुन्छन् र यसरी चाहिँ के फर्म गर्छन् त भन्दाखेरि, यसरी चाहिँ के फर्म गर्छन् त भन्दाखेरि, के फर्म गर्छन् त भन्दाखेरि यसरी ब्यान्ड फर्म गर्छन्। के भन्छन् अरे? के गर्छन् अरे? ब्यान्ड। जस्तै यो एउटा ब्यान्ड फर्म भयो यहाँ, त्यस्तै अर्को ब्यान्ड यहाँ फर्म भयो। यसरी चाहिँ के हुन्छ? ब्यान्ड्सहरू फर्मेसन हुन्छ। मतलब के भएको त भन्दा अरू केही भएको होइन, यहाँ यसरी मल्टिपल लाइन्सहरू छन् होइन, यसरी मल्टिपल लाइन्सहरू छन्। त्यो लाइन्सहरूलाई चाहिँ के भएको त हामीले जस्तै अब यो दुइटाको उसले गर्दा यही वान एस पनि यसरी मल्टिपलमा यसरी ब्रेकडाउन भयो कि यसरी सानो सानो मल्टिपल लाइन्समा चाहिँ के भयो? यसरी ब्रेकडाउन भयो। त्यही कुरा हो। र के भयो त? त्यस्तै 2s2 पनि यसरी ब्रेकडाउन भयो र एउटा यहाँ के भयो त? हेर, एउटा ब्यान्ड लाइक के भयो त? स्ट्रक्चर फर्म भयो। यसलाई एउटा ब्यान्ड भन्ने, माथि यसरी होला अरे, यो अर्को ब्यान्ड भयो, त्यो भन्ने कुरा हो है, यही कुरा हो, ठिक छ। यसरी चाहिँ ब्यान्डको फर्मेसन भयो, यही हो ब्यान्ड थ्योरी होइन। अब यो ब्यान्डको आधारमा चाहिँ सोलिडलाई, अब यो ब्यान्ड पनि यस्तो हुन्छ, ब्यान्ड पनि यहाँ टाइप्स छ है, त्यसको बारेमा म कुरा गर्छु। अब यसमा सम्झिनु पर्ने तिमीले के छ त भन्दाखेरि यसको एज अ यो ब्यान्ड थ्योरीको तिमीले एज अ समरीको रूपमा हेऱ्यौ भने के छ त भन्दाखेरि के छ त? जुन डिस्क्रिट एनर्जी लेभल हुन्छ पहिला, हो कि नै? डिस्क्रिट एनर्जी लेभल हुन्छ, यो डिस्क्रिट एनर्जी लेभल हुन्छ। यो कसले दिएको त भन्दाखेरि बोर थ्योरीबाट। के भएको अरे? बोर थ्योरीबाट आएको कुरा हो यो होइन। अनि जुन यो ब्यान्ड सोलिड छ नि, ब्यान्ड थ्योरी है, ब्यान्ड थ्योरी इन सोलिड जुन छ नि, यो चाहिँ के को कारणले भएको त भन्छौ भने जुन हाम्रो पाउलिज एक्सक्लुजन प्रिन्सिपल छ हो, पाउलिज एक्सक्लुजन प्रिन्सिपलको कन्सिक्वेन्स हो ब्यान्ड थ्योरी। के हो अरे? Band theory in solid is a consequence of के? पाउलिज एक्सक्लुजन प्रिन्सिपल है। यसले के भन्छ त? कुनै पनि एउटा इलेक्ट्रोनको हैन सबै क्वान्टम नम्बर्सहरू, चारवटै क्वान्टम नम्बरहरू चाहिँ के हुन्छ, कुनै पनि दुईवटा इलेक्ट्रोन्सको सबै चारवटै क्वान्टम नम्बरहरू चाहिँ के हुन्न, सिमिलर हुन्न भन्छ, अथवा no two electrons can have भन्ने कुरा गर्छ हैन। भनेको के हुने रहेछ त? ब्यान्ड के अरे पाउलिज एक्सक्लुजन प्रिन्सिपलको के हो त कन्क्लुजन रहेछ कि ब्यान्ड थ्योरी। त्यस्तै अब त्यहाँ यहाँ के भइरहेछ, यहाँ त एटम्सहरू चाहिँ के भइरहेछन्, क्लोजर आइरहेछन्। के को कारणले अरे? Intermagnetic interaction, electromagnetic interaction हैन। अनि यहाँ के भइरहेछ त? यहाँबाट एटम्स क्लोजर आउनाले एनर्जी चाहिँ के भइरहेछ, एनर्जी लेभल चाहिँ स्प्लिट्स इन्टु यान पार्ट्स हैन। यान पार्ट्समा के भइरहेछ त? स्प्लिट भइरहेछ। र यसको कारणले के फर्म भयो त? ब्यान्ड फर्म भयो। र यसैलाई हामीले के भनियो अरे? एनर्जी ब्यान्ड भनियो। के भनियो? यसैलाई एनर्जी ब्यान्ड भनियो। अब त्यस्तै अब यहाँ एनर्जी ब्यान्ड पनि एकदम ब्रोडली कुरा गर्दा चाहिँ दुईटा हुन्छन्। के हुन्छन् अरे? ब्रोडली कुरा गर्दा एउटा VALENC valence band भन्ने हुन्छ र अर्को चाहिँ के हुन्छ त? कन्डक्सन ब्यान्ड भन्ने हुन्छ। के हुन्छ अरे? एउटा भ्यालेन्स ब्यान्ड भन्ने हुन्छ र अर्को चाहिँ के हुन्छ? कन्डक्सन ब्यान्ड हुन्छ। अब हामीले के को कुरा गरौँ त? अब हामीले के को कुरा गरौँ त भन्दाखेरि अब हामीले भ्यालेन्स ब्यान्डको कुरा गरौँ। अब कहाँबाट जाऊँ त हामी? अब हामी जाऊँ भ्यालेन्स ब्यान्ड। भ्यालेन्स ब्यान्ड यो के हो त भन्छौ भन्दा यो टपमोस्ट ब्यान्ड हो। के हो? टपमोस्ट ब्यान्ड हो। मैले भन्छु है, टपमोस्ट ब्यान्ड एन्ड के हुन्छ त यो? Fulfilled at 0 kelvin र फुल्ली फिल्ड एट 0 केल्भिनमा चाहिँ फुलफिल्ड हुन्छ। त्यस्तै अर्को के छ त? यो एट 0 केल्भिन कम्प्लिटली फिल्ड हुन्छ हैन। ए दुईचोटि भएछ, ख ठिकै छ, केही भएन।
अनि त्यसपछि के हुन्छ त? एट हायर टेम्परेचर, यो हायर टेम्परेचरमा चाहिँ के हुन्छ त भन्दाखेरि मेबी पार्सियल्ली फिल्ड। केमा त भन्दाखेरि सेमी कन्डक्टरमा or completely filled। Completely temperature बढाए पनि कम्प्लिटली फिल्ड हुनसक्छ। के को केसमा त भन्दाखेरि इन्सुलेटरको केसमा यो आउँछ है, नात्यो यो आउँछ, आत्तिन पर्दैन, ठिक छ नि। के चाहिँ एकदम टप मोस्ट ब्यान्ड रहेछ, फुल्ली फिल्ड हुन्छ, 0 केल्भिनमा कम्प्लिटली फिल्ड हुन्छ होइन, 0 केल्भिनमा कम्प्लिटली फिल्ड हुन्छ। र हायर टेम्परेचर, यदि टेम्परेचर बढायो भने चाहिँ पार्सल्ली फिल्ड हुन पनि सक्छ सेमी कन्डक्टरको केसमा, अर फुल्ली नै फिल्ड पनि हुनसक्छ के को केसमा, इन्सुलेटरको केसमा। अनि यो जुन भ्यालेन्स ब्यान्ड छ, यसैलाई यसै दुईवटा, यही दुईवटा पोइन्टको लागि के हुन्छ त, कि त कम्प्लिटली फिल्ड हुन्छ र पार्सल्ली फिल्ड हुन्छ, यो कुरा होइन। Completely or partially filled but never empty हैन। फुल्ली फिल्ड हुन सक्यो, पार्सल्ली फिल्ड हुन सक्यो, तर कहिले पनि एम्प्टी चाहिँ हुन्न। के ब्यान्ड? Valence band. अब जाऊँ हामी कन्डक्सन ब्यान्डमा। केमा जाऊँ अरे अब हामी जाऊँ कन्डक्सन ब्यान्ड, ठिक छ। अनि यो चाहिँ के हो त? Energy band just above, energy band just above के हो त? भ्यालेन्स ब्यान्ड हो। मेबी यो के हुन सक्छ? Maybe empty at 0 kelvin, के को त? सेमी कन्डक्टर एन्ड इन्सुलेटरमा हुन्छ यस्तो कुरा। अनि partially filled at 0 kelvin, यो केमा हुन्छ त? मेटल अथवा कन्डक्टर्सहरूमा यस्तो हुन्छ, ठिक छ। अनि अर्को के हुन्छ त भन्दाखेरि conduction band is never full filled at 0 kelvin. यो 0 केल्भिनमा कहिले पनि के हुन्न, फुल्ली फिल्ड त हुनै सक्दैन। त्यस्तै holes are never formed in conduction band. होल्सको कुरा मैले माथि गर्नु बिर्सेछु, अब गर्छु है त, ठिक छ। अनि electron in conduction band gives के त? Electric current. यो होल्स चाहिँ के हुन्छ त भन्दाखेरि कन्डक्सन ब्यान्डमा कहिले पनि बन्न चाहिँ सक्दैन। कन्डक्सनमा हुने भनेको सधैँ के हो त? फ्री इलेक्ट्रोन्सहरू हो। के हो अरे? फ्री इलेक्ट्रोन्सहरू हो। यदि होल्स बन्छ भने होइन, यो होल्सको कुरा मैले यहीँ माथि गर्न पर्ने हो, त्यसको लागि चाहिँ बिर्सेछु मैले, सरी है त। यहाँ के हुन्छ त भन्दाखेरि यो होल्स चाहिँ के हो त? होल्स are only formed, यहाँ लेखेर त कतै, Holes are only formed in valence band होइन। अब यो होल्सको बारेमा आयो होइन। होल्स चाहिँ कहाँ मात्र फर्म हुने छ? भ्यालेन्स ब्यान्डमा मात्र फर्म हुने छ। अब यो जुन यो होल्स छ नि, यो होल्स अरू केही होइन, के हो त भन्दाखेरि भर्चुअल चार्ज हो। के हो अरे? भर्चुअल चार्ज भनेको हामीले मानेको चार्ज हो यो। के अरे यो भर्चुअल चार्ज हो, मानेको चार्ज हो हामीले। र यो के हुन्छ त भन्दाखेरि के हुन्छ त, यसलाई कस्तो ट्रिट गरिन्छ? It is treated as होइन, it is treated as positive charge. के भनिन्छ? पोजिटिभ चार्ज भनिन्छ। भनेको अब तिमीले यसलाई यो होल्स भनेको के हो त भन्दाखेरि तिमीले सिम्पल बुझ्दा अपोजिट टु इलेक्ट्रोन होइन, इलेक्ट्रोनको अपोजिटको प्रोपर्टी लगाइदियो होल्स हो त्यो। इलेक्ट्रोनको अपोजिट, जस्तै चार्ज कति हुन्छ इलेक्ट्रोनको, त्यसको पोजिटिभ चार्ज अथवा अपोजिट चार्ज चाहिँ कसको हुन्छ? होल्सको हुन्छ होइन। अनि इलेक्ट्रोनको मुभमेन्ट कस्तो हुन्छ? त्यसको अपोजिट मुभमेन्ट होलको हुन्छ। त्यही कुरा हो है।
अनि यो जुन अब यहाँ कुरा गर्दै के छ त भन्दाखेरि इलेक्ट्रोन्स इन भ्यालेन्स ब्यान्ड जुन हुन्छन्, भ्यालेन्स ब्यान्डको electrons do not contribute to current। के हुन्न त? भ्यालेन्स ब्यान्डमा हुँदै गरेका इलेक्ट्रोन्सले चाहिँ करेन्ट क्यारी गर्ने कुरा हुन्न, मतलब गर्दैन पनि होइन। तर भ्यालेन्स ब्यान्डमा हुँदै गरेको इलेक्ट्रोन्सले करेन्ट कन्डक्ट गरेन, तर अनि कन्डक्सन ब्यान्डमा चाहिँ गर्छ होइन। तर but contribute in conduction band, but contribute in conduction band, while के हुन्छ त भन्दाखेरि holes in valence band gives current। के गर्छ? Gives current, but it is not formed in conduction band। भनेपछि बुझ है, भ्यालेन्स ब्यान्डमा भइरहेका इलेक्ट्रोन्सले के गर्दैन? करेन्ट दिन्न, तर कन्डक्सनमा भएकोले दिन्छ भने भ्यालेन्स ब्यान्डमा भएको होल्सले चाहिँ करेन्ट दिन्छ, तर होल्स चाहिँ के हुन्न? कन्डक्सन ब्यान्डमा फर्मडै हुन्न। भनेपछि के भन्न सकियो त हामीले? होल्सले कन्डक्सन ब्यान्डमा करेन्ट दिन्न, अब फर्मै भएन त कसरी दिन्छ भन्ने कुरा पनि हुन सक्यो होइन। त्यस्तै अब करेन्टको कुरा आइहाल्यो, मैले भन्छु होइन, यो जुन कुनै पनि मेटेरियल छ, चाहे त्यो कन्डक्टर हो, इन्सुलेटर हो, सेमी कन्डक्टर हो, जेसुकै होस् होइन, त्यसको जुन करेन्ट छ, करेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि आइई प्लस आइएच भनेको, वेयर आइई भनेको के हो त? Current due to free electron or simply electron मात्र पनि भन्न पाइयो, र आइएच भनेको चाहिँ करेन्ट ड्यु टु के? होल्स है त। र टोटल करेन्ट चाहिँ के हुने रहेछ? Current due to electron plus current due to holes, अथवा current carried by electron plus current carried by holes, त्यो भन्न पनि पाइयो। तिमीले कसरी भन्छौ that depends upon you है त। यो कुरा भइहाल्यो। ल अब जाऊँ हामी। अब जुन यो भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड जुन हुन्छ, यो भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड बिचमा के हुन्छ? सर्टेन स्पेस हुन्छ। के हुन्छ अरे? सर्टेन स्पेस हुन्छ। त्यसलाई हामीले के भन्छौँ? FORBIDDN, forbidden band. के हुने रहेछ त? यो भनेको के हो त? Energy gap between valence band and conduction band। यसलाई हामीले के भन्ने त? फर्बिडन ब्यान्ड भन्ने। अनि यो चाहिँ कस्तो हो त? यसमा इम्टी हो, यो इम्टी, सधैँ एम्टी, सधैँ एम्टी हो। र यहाँ चाहिँ के हुन्छ? Electron cannot stay here, ठिक छ। अब यो फर्बिडन ब्यान्डमा अलिकति इम्पोर्टेन्ट भनेको कुरा के हो त भन्दाखेरि फर्बिडन एनर्जी ग्याप चाहिँ कति हुन्छ त होइन, क्वाट कति हुन्छ भनेको यता एउटा टेबल गरौँ है त। फर कसरी गरौँ त भन्दाखेरि यहाँ लेखौँ कन्डक्टर, इन्सुलेटर र सेमी कन्डक्टर। यसको बारेमा मैले फेरि कुरा गरिहाल्छु नि, कन्डक्टर कस्तो, सेमी कन्डक्टर कस्तो, इन्सुलेटर कस्तो भन्ने कुरा त। अनि यहाँ चाहिँ forbidden energy gap, forbidden energy gap है त। यो कन्डक्टरको जुन छ, कन्डक्टरको के हुन्छ त भन्दाखेरि कन्डक्टरको चाहिँ के हुन्छ? 0 इलेक्ट्रोभोल्ट हुन्छ। के हुन्छ अरे? 0 इलेक्ट्रो। तिमीलाई कन्डक्टरको सोधियो what is the forbidden energy gap between conductors होइन, between the valence band and conduction band of conductor भनिदियो, भन्छौ कति? 0 कुनै पनि मेटल अथवा कन्डक्टर होइन, गुड कन्डक्टर जति पनि छन् तिनीहरूको के हुन्छ अरे? Forbidden energy gap 0 electrovolt। त्यस्तै इन्सुलेटरमा चाहिँ कति हुन्छ? मोर देन 5 EV हुन्छ, मोर देन 5 EV हुन्छ। तिमीले स्पेसिफिकल्ली डायमन्डको, हामीले स्पेसिफिकल्ली डायमन्डको कुरा गऱ्यौँ भने चाहिँ नियरली इक्वल टु 6 EV है, नियरली 6 EV इलेक्ट्रोभोल्टसम्म चाहिँ हुन्छ। त्यस्तै यो सेमी कन्डक्टरको चाहिँ अलमोस्ट 1 EVसम्म हुन्छ। के हुन्छ अरे? अलमोस्ट 1 EVसम्म हुन्छ। यसमा तिमीले एकदमै इम्पोर्टेन्ट र सधैँ सोधिराख्ने क्वेसन मध्ये यो पर्छ। के पर्छ त भन्दा जस्तै सिलिकनको कति?
भनेको 1.1 EV। र हामीले मोस्टली युज गर्ने सेमी कन्डक्टर के हुन् त? यिनी हुन् के, सिलिकन र जर्मेनियम। र यसको चाहिँ कति त भन्दाखेरि 0.72 EV। यो चाहिँ ख्याल गर है, यति कुरा चाहिँ ख्याल गर। कति कुरा ख्याल गर्नु पर्यो त भन्दाखेरि यो, यो र यो। अब हामी जान्छौँ ब्यान्ड थ्योरीको क्लासिफिकेसन। ब्यान्ड थ्योरीले क्लासिफाई गर्यो होइन, अब अलिअलि आइडिया त पनि आइसक्यो। कतिवटामा क्लासिफाई गर्यो अरे? क्लासिफिकेसन हेर्दा के त? कन्डक्टर, सेमी कन्डक्टर र इन्सुलेटर। र सुरुमा हामी जाऊँ, कहाँबाट जाऊँ त भन्दाखेरि कन्डक्टरबाट जाऊँ। कन्डक्टर, अब कन्डक्टरको एनर्जी ब्यान्डको मैले चित्र गराएँ भने कस्तो हुन्छ त? कस्तो हुन्छ त भन्दाखेरि यसलाई चाहिँ यसरी नै गराउनु पर्ला जस्तो छ। यो दुईटा ब्यान्ड बिचको ग्याप जुन छ एकदमै थोरै हुन्छ। के हुन्छ अरे? एकदमै थोरै हुन्छ। अरू तिमी अझ अर्को के पनि हुन्छ त भन्दाखेरि हेर यस्तोसम्म हुन्छ। कस्तोसम्म हुन्छ त भन्दाखेरि अलि मिलेन कि मेरो, कस्तोसम्म हुन्छ त भनेर तिमीले भन्छौ भन्दाखेरि यसरी ओभरल्यापसम्म हुन्छ। भनेको कि त एकदमै सानो हुन्छ एनर्जी बिट्विन एनर्जी ग्याप। के हुन्छ अरे? एनर्जी ग्याप एकदमै सानो हुन्छ। अर यसरी ओभरल्याप पनि भएको हुनसक्छ। के अरे यसरी ओभरल्याप पनि भएको हुनसक्छ। यो कसरी हुन्छ त? यस्तो कस्तो किन यस्तो हुन्छ त? र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो कन्डक्सन ब्यान्डमा यो कन्डक्सन यसले कन्डक्ट गर्नुको कारण के हो त भन्दाखेरि यो कन्डक्सन ब्यान्ड हो, यो भ्यालेन्स ब्यान्ड हो, त्यस्तै यो भ्यालेन्स ब्यान्ड हो, यो कन्डक्सन ब्यान्ड हो। के हुन्छ त भन्दाखेरि यसको जुन कन्डक्सन ब्यान्ड छ, कन्डक्सन ब्यान्ड त्यसमा इलेक्ट्रोन हुन पनि सक्छ, नहुन पनि सक्छ। अब जस्तै कस्तो बेलामा हुन्न, कस्तो बेलामा हुन्छ त्यो मैले कुरा गरिहाल्छु भर्खरै। त्योभन्दा पहिला यहाँ हेर है, कन्डक्सन ब्यान्ड र उमा हामी यो यसलाई चाहिँ यसरी दुइटै गरेर चाहिँ देखाउन सकिन्छ। अर यो कति बेलाको चित्र हो त भन्दाखेरि 0 केल्भिनको है त। के हुँदो रहेछ? पहिल्यैबाट चाहिँ कन्डक्सन ब्यान्डमा के हुँदो रहेछ? फ्री इलेक्ट्रोन्सहरू हुँदो रहेछ। के हुँदो रहेछ अरे? पहिल्यैबाट कन्डक्सन ब्यान्डमा फ्री इलेक्ट्रोन्सहरू हुँदो रहेछ, जसको कारणले के भयो त? कन्डक्ट गर्ने भयो। भनेपछि अब यसलाई तिमीले 0 केल्भिनमा यसले कन्डक्टरको बिहेभ गर्यो कि नै? कन्डक्टरको बिहेभ गर्यो कि नै? गर्यो नि त, त्यही कुरा हो है। भनेको फ्री इलेक्ट्रोन छ, फ्री इलेक्ट्रोनले कन्डक्ट गरिहाल्छ भनेपछि कन्डक्टरको बिहेभ गर्यो, कन्डक्ट गर्यो भनेपछि कन्डक्टर। यो किन यस्तो भएको त भन्छौ भन्दा जस्तै कुनै एउटा मेटल लियौँ, के लियौँ त भन्दाखेरि कुनै एउटा मेटल, यता गरौँ है त, कुनै एउटा मेटल जस्तै के ल्याउने ल, ल मैले के ल्याएँ त भन्दाखेरि सोडियम, ल सोडियम ल्याएँ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2 2s 1s2 2s2 2p6 3s1 हुन्छ होइन। अब मैले यसको एनर्जी लेभल डायग्राम गराएँ भने, एनर्जी लेभल डायग्राम गराएँ भने कस्तो हुन्छ त? त्यो हामीले उता बाल्मर पासेन गराउँदा गराउनेवाला गरायो भने यहाँ है, यो के हो? यो कुन हो? यो 1s वाला, यो 2s, यो 2p, यो 3s र यो 3p, ठिक छ। यो 1s के छ? कम्प्लिटली फिल्ड छ, 2s completely filled छ, 2p completely filled छ र 3s मा कतिवटा छ? एउटा इलेक्ट्रोन छ। अब यो स्प्लिट हुन्छ, ठिक छ होइन। अब यहाँ कन्डक्सन ब्यान्डको काम कसले गर्छ अथवा भ्यालेन्स ब्यान्डको काम कसले गर्छ? 3s ले गर्छ कि 2p ले? भ्यालेन्स ब्यान्डको काम 2p ले गर्छ। किन 2p ले गर्छ त भन्दाखेरि भ्यालेन्स ब्यान्ड चाहिँ सधैँ फुल्ली फिल्ड हुन्छ। के हुन्छ? 0 केल्भिनको केसमा चाहिँ फुल्ली फिल्ड हुन पर्यो नि त। 0 केल्भिनको केसमा चाहिँ के हुन पर्यो? फुल्ली फिल्ड हुन पर्यो। त्यसपछि चाहिँ त्यो ऊ तलमाथि हुन सक्छ। तर अब यो कुरा चाहिँ, यो चाहिँ के हो त?
होइन? तर जिरो केल्भिनको बेलामा चाहिँ फुल्ली फिल्ड हुनसक्छ। र ऊ चाहिँ के भयो त? पार्सली फिल्ड भयो नि भयो, पार्सली फिल्ड भयो नि भयो। यो चाहिँ कस्तो हुने भयो? यो 3s चाहिँ कस्तो हुने भयो त? अब यो कन्डक्सन ब्यान्डको बिहेभ गरेर हेर। अब कन्डक्सन ब्यान्डमा पहिल्यैदेखि के छ? पहिल्यैदेखि फ्री इलेक्ट्रोन छ, जसले के गर्छ? जसले के गर्छ? चार्ज क्यारी गर्न हेल्प गर्छ भनेको कन्डक्ट गर्छ, त्यही कुरा हो है। यही हो, सबैमा यस्तै लागु हुन्छ, यसलाई धेरै उ गर्नु परेन। यस कसरी भयो त भन्ने कुरा मात्र भनेको। अब यसको हामीले कन्डक्सनमा कन्डक्टरको अब कन्डक्टरको प्रोपर्टिजहरू लेख्न पऱ्यो भने on the basis of this के हुन्छ त? Valence band and conduction band, valence band and conduction band के हुने रहेछ? Overlap even at 0 Kelvin. 0 केल्भिनमा सम्म के हुन्छ त? ओभरल्याप हुन्छ। फर्बिडन, यो धेरै कुराहरू आइसक्यो होइन पहिला पनि। फर्बिडन एनर्जी ग्याप, यिनीहरू दुईवटा बिचमा हुँदै गरेको जुन फर्बिडन एनर्जी ग्याप छ यो कति छ अरे? मैले यो भनिसकेको कुरा 0 इलेक्ट्रोभोल्ट होइन। त्यस्तै के त हाइएस्ट इलेक्ट्रोनिक, यिनीहरूको के हुन्छ त भन्दा हाइएस्ट इलेक्ट्रिकल कन्डक्टिभिटी हुन्छ। के हुन्छ? इलेक्ट्रिकल कन्डक्टिभिटी हुन्छ, कन्डक्टिभिटी हुन्छ। के को कारणले त? ड्यु टु फ्री इलेक्ट्रोन्स, त्यो पनि अझ धेरै हुन्छ त्यसको कारणले। त्यस्तै अर्को के हुन्छ त? तिमीले यसमा टेम्परेचर बढायो भने के हुन्छ त भन्दाखेरि रेजिस्टेन्स के हुन्छ? बढ्छ अनि कन्डक्सन घट्छ। यिनी कुरा नगरे नि हुन्छ, तर पनि यसमा चाहिँ कस्तो हुन्छ? यस्तो हुन्छ। टेम्परेचर घटायो भने के हुन्छ त? रेजिस्टेन्स के हुन्छ? घट्छ, कन्डक्सन बढ्छ। किन यस्तो भयो? हामीलाई के थाहा छ? R theta equals to R zero one plus one plus alpha theta भन्ने थाहा छ। यो अल्फा भनेको के अरे? टेम्परेचर कोफिसियन्ट अफ रेजिस्टेन्स भन्ने कुरा थाहा छ होइन। यसबाट चाहिँ यो हामीले गर्न सकेको, तर यो चाहिँ खासै ऊ चाहिँ होइन है, यसलाई त्यति ऊ छैन, यसलाई डिएनआर गर्दै नै हुन्छ। त्यस्तै त्यसपछि अर्को के छ त भन्दाखेरि, अर्को के हुन्छ त भन्दाखेरि, अर्को के छ त भन्दाखेरि एट जिरो केल्भिन होइन, एट जिरो केल्भिन यो जुन कन्डक्टर छ it behaves as कस्तो बिहेभ गर्छ त भन्दाखेरि सुपर कन्डक्टर। सुपर कन्डक्टर भनेको कस्तो? जसको चाहिँ रेजिस्टेन्स जिरो छ, त्यस्तो चाहिँ के गर्छ यसले? उ गर्छ। हेर न, सबभन्दा थोरैमा के भयो? त्यसको कन्डक्सन एकदम धेरै छ, के भइरहेछ? एकदम धेरै छ त्यसको कन्डक्सन जिरो केल्भिनमा सुपर कन्डक्टर। त्योभन्दा अब टेम्परेचर बढायो भने चाहिँ नघट्दो रहेछ, ठिक छ। अनि अरू कुरा गर्दै गर्दा यहाँ के छ त? नो होल्स are formed, कुनै पनि होल्सहरू फर्म भएछ? भएको छैन। भनेपछि कन्डक्सन चाहिँ के को कारणले भएछ? Conduction is due to hole भने छैन भनेपछि केले? फ्री इलेक्ट्रोन्स कन्डक्सन त हुनु पऱ्यो। कन्डक्सन गर्ने काम के को हो त? कि त होल्सको हो कि त फ्री इलेक्ट्रोन्सको हो। भनेपछि होल्स छैन भनेपछि कसले गर्ने भयो? फ्री इलेक्ट्रोन्सले गर्ने भयो। त्यस्तै र तिनीहरूको के हुन्छ त भन्दाखेरि they have high or तिमी भन्दा simply positive temperature coefficient of resistance. अहिले मैले भनेको यो अल्फा थेटामा यो अल्फाको भ्यालु चाहिँ के हुँदो रहेछ? पोजिटिभ हुँदो रहेछ भने यार के त टेम्परेचर चाहिँ बढाएमा रेजिस्टेन्स पनि बढ्छ, यस्तो हुन्छ है। ठिक छ। अब यसलाई तिमीले डिराइभ गर्यौ भने यताउता गराएर यो आइहाल्छ, यसलाई धेरै दुःख गर्नु पर्दैन, मैले गरेन, तिमीले ट्राई गर्न चाहिँ सक्छौ है त। अब जहाँ हामी अर्को के को कुरा गरौँ त भन्दाखेरि अब हामीले कुरा गरौँ इन्सुलेटरको। के को कुरा गरौँ अरे हामीले अब कुरा गरौँ इन्सुलेटरको कुरा गरौँ। इन्सुलेटरमा कस्तो हुन्छ त भनेर भन्यौँ भने कस्तो हुन्छ त? यो के बनाउँदैछु मैले अहिले? भ्यालेन्स ब्यान्ड, र यो चाहिँ के त? कन्डक्सन ब्यान्ड, ठिक छ। यो भ्यालेन्स ब्यान्ड र यो के हो? यो भ्यालेन्स ब्यान्ड हो, यो कन्डक्सन ब्यान्ड हो। यो भ्यालेन्स ब्यान्ड के हुन्छ? फुल्ली पार्सियली हुन पनि पायो। र यो चाहिँ के हो? Forbidden energy gap, forbidden energy gap or simply forbidden band भने पनि भयो। कति हुन्छ अरे? मोर देन 5 इबीको हुन्छ, ठिक छ। अब यसको यो एनर्जी ब्यान्ड डायग्राम भयो। अब यसको के गर्नु पर्यो? क्यारेक्टर्स लेख्नु पर्यो भने कस्तो गरिन्छ त? के हुन्छ? लार्ज फर्बिडन एनर्जी ग्याप हुन्छ, लार्ज फर्बिडन एनर्जी ग्याप हुन्छ, जसमा पनि डायमन्डको अलमोस्ट 6 इबी हुन्छ। 6 इबी हुन्छ भनेको मैले कुरा लेखिसकेँ। र एट 0 केल्भिन, एट 0 केल्भिनमा के हुन्छ त भन्दाखेरि भ्यालेन्स ब्यान्ड के हुन्छ? फुल्ली फिल्ड हुन्छ। फुल्ली फिल्ड हुन्छ भने के हुन्छ? कन्डक्सन ब्यान्ड चाहिँ के हुन्छ? एम्टी हुन्छ। त्यसको कारणले के गर्छ? डजन्ट कन्डक्ट। त्यसको कारणले के हुन्छ त? कन्डक्सन। र तिमीले यदि टेम्परेचर बढायो भने पनि के हुन्छ? तिमीले यो टेम्परेचर बढायो भने पनि यसले कन्डक्ट गर्न सक्दैन। किन गर्न सक्दैन त भन्छौ भन्दा, जस्तै टेम्परेचर यहाँ इलेक्ट्रोन्स छन् होइन, यसरी यसरी इलेक्ट्रोन छन्। टेम्परेचर बढायो भने यो के हुन्छ? इलेक्ट्रोन्सहरू एक्साइटेड हुन्छन्। के हुन्छन् अरे? एक्साइटेड हुन्छन् अनि यहाँबाट बाहिर निक्लिन्छन्। अब यो बाहिर निक्लिएर यिनीहरू जाने कहाँ हो त? खास जाने यिनीहरू यहाँ हो, कन्डक्सन ब्यान्डमा जान खोज्छन्, तर जान सक्दैनन् इन्सुलेटरको केसमा। किन उहाँसम्म पुग्न सक्दैनन् त भन्दाखेरि दुईटा बिचको ग्याप एकदमै धेरै छ। के छ? दुईटा बिचको ग्याप एकदमै धेरै भएको कारणले यो इलेक्ट्रोन्सहरू चाहिँ कहाँ कन्डक्सन ब्यान्डमा जान सकेनन्। भनेपछि न त कन्डक्टर ब्यान्डमा, न त कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन्स छ, न त भ्यालेन्स ब्यान्डमा होल्स छ। भनेपछि कन्डक्सन हुने भयो त? भएन। त्यही कुरा हो है, के कुरा हो? त्यही कुरा हो। रुम टेम्परेचरमा पनि त्यही हो। रुम टेम्परेचर 0 केल्भिनमा भन्दा त रुम टेम्परेचरमा टेम्परेचर केही धेरै हुन्छ नि त। त्यही हो, एट रुम टेम्परेचर के हुन्छ? फुल्ली फिल्ड नै हुन्छ, यसमा पनि फुल फिल्ड नै हुन्छ। कन्डक्सन ब्यान्ड चाहिँ एम्टी हुन्छ, फुल फिल्ड के भ्यालेन्स ब्यान्ड के। र एकदमै हाई टेम्परेचर यदि यसले कन्डक्ट गरोस् भन्ने हो भने त यति धेरै टेम्परेचर दिनुपर्छ। एकदमै हाई टेम्परेचर दियो भने बल्ल एउटा दुईवटा इलेक्ट्रोन्सहरू चाहिँ फ्याट्ट फुट्टा यहाँ पुग्न सक्ला, एउटा दुईवटा, र अलिअलि स्लाइटली कन्डक्ट गर्न सक्छ, स्लाइटली होइन। एकदमै हाई टेम्परेचर दियो भने के दियो भने अरे एकदमै हाई टेम्परेचर दियो भने चाहिँ that is possible है त। र त्यस्तै यसमा चाहिँ के हुन्छ त भन्दाखेरि टेम्परेचर बढाए पार एकदमै हाई टेम्परेचर, पहिला त्यो लेखौँ है। हाई टेम्परेचरमा चाहिँ यसले के गर्न सक्छ? स्लाइटली कन्डक्ट गर्न सक्छ होइन, स्लाइटली कन्डक्ट्स, स्लाइटली कन्डक्ट्स होइन, हाई टेम्परेचरमा कन्डक्ट गर्न सक्छ। भनेपछि के भइरहेछ? टेम्परेचर बढाउँदा होइन, टेम्परेचर बढाउँदा रेजिस्टेन्स घट्यो, रेजिस्टेन्स घटेर त के भयो? कन्डक्ट गर्यो नि त। भनेपछि हामीलाई के थाहा छ त भन्दा conduction equals to 1 by resistance भन्ने कुरा थाहा छ। भनेपछि यहाँ हामीले के भन्न सकियो त भन्दाखेरि टेम्परेचर बढाउँदा के भइरहेछ? रेजिस्टेन्स are चाहिँ के भइरहेछ? घटिरहेछ। भनेको टेम्परेचर बढाउँदा कन्डक्सन बढिरहेछ नि त, पहिला कन्डक्ट गर्दैन अब कन्डक्ट गर्नु लाग्यो। भनेपछि टेम्परेचर बढाउँदा त रेजिस्टेन्स के भइरहेछ? घटिरहेछ। त्यसरी बुझ्न पऱ्यो। भनेपछि के छ त? के छ त? अल्फा चाहिँ के रहेछ? नेगेटिभ रहेछ। अल्फा चाहिँ नेगेटिभ रहेछ। यो केमा सोधेको हो रे बाबु? यस्तो क्वेसन यसमा सोधेको क्वेसन हो। ख्याल गर है, ख्याल गर है, ख्याल गर। भनेपछि के भयो त? टेम्परेचर बढाउँदा रेजिस्टेन्स घट्यो र यदि टेम्परेचर बढाउँदा रेजिस्टेन्स पनि बढिरहेछ भने अल्फाको भ्यालु भनेको, अल्फा भनेको के? टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स, त्यो चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ। यदि टेम्परेचर बढाउँदा रेजिस्टेन्स घटिरहेछ भने चाहिँ नेगेटिभ हुन्छ। र at 0 kelvin insulator behaves as perfect insulator, insulator behaves as perfect insulator है त। अब यसपछि हामीले कुरा गर्दा अब इन्सुलेटरमा यहाँभन्दा धेरै हल्ला गर्न पर्दैन। अब हामी जान्छौँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक यो च्याप्टरको, च्याप्टरै मैले त्यसैको नाममा राखिदिएँ न के रे के अरे। अब हामी जान्छौँ सेमिकन्डक्टर, ठिक छ। सेमिकन्डक्टर यिनीहरूको के हुन्छ त? सेमी कन्डक्टर भनेको कस्तो हो त भन्दाखेरि जसको इलेक्ट्रिकल कन्डक्टिभिटी के त lies between, electrical conductivity lies between के conductor and insulator, ठिक छ। र यिनमा मैले अब energy level diagram, energy band diagram गराएँ भने कस्तो हुन्छ त? यो के भयो? यो कन्डक्सन ब्यान्ड भयो, यो चाहिँ के त भन्दाखेरि यो भ्यालेन्स ब्यान्ड, यो चाहिँ के त कन्डक्सन ब्यान्ड, ठिक छ। यहाँ बिचको त यो के अरे यो ग्याप जुन फर्मी एनर्जी ग्याप छ अलमोस्ट 1 EV को हुन्छ, सिलिकनमा 1.1 र जर्मेनियममा चाहिँ 0.72 यो सम्झौ होइन, अथवा 0.71 पनि भन्ने चलन छ। अब यसमा के हुन्छ त? यो भ्यालेन्स ब्यान्ड फुलफिल हुन्छ। कति बेलाको केसमा त भन्दाखेरि 0 केल्भिन है। जति पनि मैले यहाँ एनर्जी ब्यान्ड डायग्राम गराएको छु त्यो सबै 0 केल्भिनको केसमा हो। टेम्परेचर बढाउने बित्तिकै त फेरि इलेक्ट्रोन माथि गइहाल्छ नि त, र यो कन्डक्सन ब्यान्ड चाहिँ एम्टी, 0 केल्भिनमा चाहिँ एम्टी हुन्छ। 0 केल्भिनमा चाहिँ के हुन्छ? एम्टी हुन्छ। अब हामी कुरा गरौँ यसको क्यारेक्टरिस्टिक कस्तो हुने छ त। एट 0 केल्भिन के हुँदो रहेछ त भन्दाखेरि एट 0 केल्भिन के छ? कन्डक्सन ब्यान्ड चाहिँ एम्टी छ भनेपछि कन्डक्ट गर्छ त? गर्दैन, डजन्ट कन्डक्ट। त्यस्तै भनेपछि 0 केल्भिनमा नो। अब 0 केल्भिनमा भनेको के हो त? यहाँ कुनै थर्मल एनर्जी दियो त? दिइएन, कुनै पनि थर्मल एनर्जी दिइएन। इलेक्ट्रोन्सहरू एक्साइटेड हुन पाए? पाएनन्। भनेको के भयो त? Electrons can not jump, electrons चाहिँ जम्प गर्न सकेन, can not jump from valence ब्यान्डदेखि conduction ब्यान्डमा जानै सकेन। मैले अघि के भने त भन्दाखेरि यो के हो? भ्यालेन्स ब्यान्ड हो, भ्यालेन्स ब्यान्ड हो, यो कन्डक्सन ब्यान्ड हो। यहाँ यसरी इलेक्ट्रोन्सहरू छ होइन। 0 केल्भिनमा त जारी कुरा हुन्छ हुन्न, 0 केल्भिनमा त एकदम स्टेबल भएर बसिरहेको हुन्छ। अब तिमीले टेम्परेचर बढायो भने, अब टेम्परेचर बढायो भने के हुन्छ त भन्दाखेरि अब यो इलेक्ट्रोन्सहरू के गर्छन् त? अब भाइब्रेट, अब एनर्जी पाउँछ, एनर्जी पाइसकेपछि त एक्साइटेड हुन्छ कुनै पनि कुराहरू होइन। अब त्यो एक्साइटेड भइसकेपछि यो के गर्छ त? आफ्नै ठाउँमा चाहिँ भाइब्रेट गर्न थाल्छ। के गर्न थाल्छ अरे? आफ्नै ठाउँमा के गर्न थाल्छ? भाइब्रेसन, हल्लिन थाल्छ। हल्लिँदा हल्लिँदै के हुन्छ त? यहाँ कोलिजन हुन्छ कि के हुन्छ अरे? अब दुईवटा दुईवटा यहाँ यसरी इलेक्ट्रोन्सहरू चाहिँ ठोकिन थाल्छ। अब इलेक्ट्रोन्सहरू ठोकिँदा ठोकिँदै के हुन्छ त? केही इलेक्ट्रोन्सहरू चाहिँ यहाँबाट फुत्किन्छ। यसरी इलेक्ट्रोन्सहरू यहाँबाट फुत्केर कहाँ जान्छ? कन्डक्सन ब्यान्डमा जान्छ। जस्तै यो पनि यहाँबाट गएर कहाँ गयो? यहाँ गयो, यसरी यहाँ गयो। भनेपछि के भयो त? अब यी इलेक्ट्रोन्सहरू माथि गयो भनेपछि त यहाँ के हुने भयो? यो इलेक्ट्रोनको ठाउँ त खाली हुन पर्यो नि त यसरी होइन। यसरी इलेक्ट्रोनको ठाउँ त के हुन पर्यो? खाली हुन पर्यो। अब यो इलेक्ट्रोन भएको ठाउँबाट इलेक्ट्रोन्सहरू माथि गए। अब यहाँ चाहिँ के फर्म हुन्छ? यसरी के फर्म हुन्छ? यसरी होल्सहरू फर्म हुन्छ। के हुन्छ अरे? होल्स फर्म हुन्छ। भनेपछि अब यहाँ कन्डक्सन ब्यान्डमा हुँदै गरेको अब इलेक्ट्रोनले पनि कन्डक्ट गर्छ, भ्यालेन्स ब्यान्डमा हुँदै गरेको अब यो केले? अब होल्सले पनि कन्डक्ट गर्छ। अब यो सेमी कन्डक्टरले चाहिँ कस्तो बिहेभियर देखाइदियो? कन्डक्टिङ बिहेभियर देखाइदियो। तर 0 केल्भिनसम्म यसले के देखाएको थियो? इन्सुलेटिङ। किनकि कन्डक्सन ब्यान्डमा कुनै पनि फ्री इलेक्ट्रोन्स थिएन र भ्यालेन्स ब्यान्डमा कुनै पनि होल्स थिएन। भनेपछि यसले के गरेको थिएन? के गरेको थिएन यसले भन्दाखेरि कन्डक्सन गर्ने काम गरेको थिएन। त्यही कुरा हो है। 0 केल्भिनमा बिहेभ्स एज इन्सुलेटर भन्न सकियो, बिहेभ्स एज इन्सुलेटर। अब रुम टेम्परेचरकै कुरा गरौँ। एट रुम टेम्परेचर के भयो त? Some electron from valence band gains thermal energy. Thermal energy पनि काइनेटिक एनर्जीको फर्ममा चाहिँ पाउँछन् है त, ठिक छ। अनि के हुन्छ त भन्दाखेरि अब के हुन्छ? एनर्जी पाइसकेपछि के हुन्छ त? अब जम्प्स। अनि एनर्जी पाइसकेपछि यिनीहरू के गर्छन् त भन्दाखेरि अब एनर्जी पाइसकेपछि जम्प्स टु कहाँ त भन्दाखेरि अब भ्यालेन्स ब्यान्डको लागि गरेपछि मैले भर्खरै भने कसरी जान्छ भन्ने कुरा माथि जान्छ कन्डक्सन ब्यान्डमा। अब के छ त भन्दाखेरि कन्डक्सन ब्यान्डमा के छ? फ्री इलेक्ट्रोन्सहरू छ। भ्यालेन्स ब्यान्डमा के छ? होल्स छ होइन। अब यो दुईटाले के गर्छ? Contributes for electrical conduction.
इलेक्ट्रिकल। अब यिनीहरूले के गर्छ? कन्डक्सन गर्छ। यही हो कुरा, यही हो कुरा। र यहाँ चाहिँ टोटल करेन्ट के हुन्छ त? Electric current plus hole current हुन्छ। यो मैले अन्य नै भनिसकेको कुरा हो। के भयो त अब यहाँबाट हेर, अब के भयो त यहाँ भन्दाखेरि यसैमा कुरा गरौँ, धेरै गरेन मैले। यहाँबाट के गयो? माथि केही इलेक्ट्रोन्सहरू गयो। अब यो इलेक्ट्रोन्सले के गर्छ? कन्डक्ट गर्न थाल्छ, चार्ज कन्डक्ट गर्न थाल्छ। र यो इलेक्ट्रोन्सले गरेको चार्ज कन्डक्सनलाई मैले क्युई भने अब यो होल्सहरूले गरेकोलाई मैले के भने? IS भने। टोटल चाहिँ के हुने भयो? I equals to IE plus IS, दुईजनाले चाहिँ दिनु पऱ्यो नि त होल त मेटेरियलमा त भनेको यही हो, ठिक छ, यही हो है कुरा। त्यस्तै अब यसमा कन्डक्सन चाहिँ के को कारणले भएछ? कन्डक्सन चाहिँ यहाँ के को कारणले भयो त? होल्स र इलेक्ट्रोनिकको कारणले भयो। अनि रुम टेम्परेचरमा कन्डक्टर जस्तो बिहेभ गर्छ, भइहाल्यो होइन। अनि यसमा टेम्परेचर बढाउँदा, टेम्परेचर जुन बढाउँदा छ नि, यसमा चाहिँ रेजिस्टेन्स घट्छ। के हुन्छ अरे? रेजिस्टेन्स चाहिँ घट्छ। किन यस्तो हुन्छ त? किन के हुन्छ अरे? रेजिस्टेन्स घट्छ। किन यस्तो भइरहेछ त? यहाँ हेर है, रेजिस्टेन्स घट्छ किन भइरहेछ यहाँ? यसलाई हामीले कसरी भन्न सकियो भन्दा टेम्परेचर बढाइदिउँ होइन, टेम्परेचर बढाइदिउँ भने यहाँ दुईवटा कुरा हुनसक्छ। कतिवटा कुरा हुनसक्छ अरे? यहाँ दुईवटा कुरा हुनसक्छ। के के हुनसक्छ त भन्दाखेरि एउटा चाहिँ इलेक्ट्रोन्सहरू के अरे भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा, भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान्छन्। अर्को फेरि त्यही ठाउँमा के हुन्छ भन्दा इलेक्ट्रोन्सहरूको भेलोसिटी पनि त बढिरहेछ। के भइरहेछ? इलेक्ट्रोन्सहरूको भेलोसिटी पनि बढिरहेछ। अब इलेक्ट्रोन्सहरू भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जाँदा के हुन्छ? कन्डक्सन बढ्छ, कन्डक्सन एकदम धेरै बढ्छ, ठिक छ। अनि यो इलेक्ट्रोन्सहरूको भेलोसिटी बढ्नु भनेको त यो दुईवटा बिचको कोलिजन बढ्नु हो नि त। सिओएल के हुनु हो अरे? कोलिजन बढ्नु हो। कोलिजन के हुन्छ? बढ्छ, ठिक छ नि। मैले भन्न खोजेको बुझिरहेको छौ नि। के हुन्छ अरे? टेम्परेचर बढाइयो भने एउटा कुरा के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन्सहरू भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान्छन्। अनि त्यही बेलामा अर्को कुरा के हुन्छ? इलेक्ट्रोन्सहरूको भेलोसिटी पनि बढिरहेछ। अब इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जाँदै गर्दा के हुन्छ त? इलेक्ट्रोन्सहरू त्यहाँबाट त्यहाँ जाँदा कन्डक्टिभिटी बढ्छ, त्यो एउटा सेमी कन्डक्टर, पार्टिकुलर सेमी कन्डक्टरको। भने यता भेलोसिटी बढ्दै गर्दा के हुन्छ त? कोलिजन पनि बढिरहेको हुन्छ होइन, कोलिजन पनि बढिरहेको हुन्छ। अब यता यो कन्डक्सन बढ्नु भनेको के हो? रेजिस्टेन्स त घट्नु हो नि त। जति धेरै कन्डक्सन भइरहेछ त्यति धेरै रेजिस्टेन्स पनि के हुन्छ? घट्छ, ठिक छ नि। रेजिस्टेन्स के हुन्छ? घट्छ, ठिक छ, रेजिस्टेन्स घट्छ। अनि कोलिजन बढ्नु भनेको के हो त? कन्डक्सन के हुनु हो? घट्नु हो। कन्डक्सन घट्नु भने चाहिँ कोलिजनले गर्दा त रेजिस्टेन्स आउने भयो नि त, फ्रिली मुभ हुन पाएन, ठोकेको ठोक्कै छ भनेपछि के आयो? बिचबिचमा रेजिस्टेन्स आयो भनेपछि रेजिस्टेन्स आयो भने कन्डक्सन घट्नु, कन्डक्सन घट्नु भनेको रेजिस्टेन्स बढ्नु। तर यहाँ जति रेजिस्टेन्स घटिरहेछ यहाँ चाहिँ त्योभन्दा थोरै चाहिँ रेजिस्टेन्स बढिरहेछ भनेको ओभरअलमा चाहिँ के भइरहेछ त भन्दाखेरि रेजिस्टेन्स के भइरहेछ? घटिरहेछ। अब रेजिस्टेन्स घट्नु भनेको के हो त? टेम्परेचर बढ्नु। अहिले पनि मैले यहाँ कता कुरा गरेँ के, अहिले पनि मैले यहाँ के कुरा गरेँ हेर त, टेम्परेचर बढाउँदा के गर्दा? टेम्परेचर बढाउँदा रेजिस्टेन्स घटिरहेछ, अल्फाको भ्यालु नेगेटिभ। अनि टेम्परेचर बढाउँदा यहाँ चाहिँ टेम्परेचर बढाउँदा रेजिस्टेन्स पनि बढिरहेछ, अल्फाको भ्यालु पोजिटिभ। तर अब अहिले यहाँ के भइरहेछ? टेम्परेचर बढाउँदा यहाँ अब हाम्रो केसमा इन्सुलेटर के अरे सेमी कन्डक्टरको केसमा के भइरहेछ? टेम्परेचर बढाउँदा के भइरहेछ? रेजिस्टेन्स घटिरहेछ भनेपछि अल्फाको भ्यालु के हुन पर्यो? नेगेटिभ हुन पर्यो। के हुन पर्यो अरे? नेगेटिभ हुन पर्यो, ठिक छ, यो हुन्छ है त। अब हामीले कुरा गर्छौँ के त? Types of semiconductor. अब सेमी कन्डक्टर पनि के छ? टाइप्सहरू छ। के को कुरा गर्छौँ अब हामीले? Types of semiconductor, types of semiconductor. अब सेमी कन्डक्टर्सहरू दुईवटा हुन्छन्, एउटा के हुन्छ त? इन्ट्रिन्सिक हुन्छ र अर्को हुन्छ के त भन्दाखेरि एक्सट्रिन्सिक हुन्छ, एक्सट्रिन्सिक हुन्छ। अब यो इन्ट्रिन्सिक र एक्सट्रिन्सिक भनेको कस्तो हो त भन्दाखेरि जो यो इन्ट्रिन्सिक छ, यो इन्ट्रिन्सिक सेमिकन्डक्टरमा केमा अरे, यो इन्ट्रिन्सिक सेमिकन्डक्टरमा चाहिँ यो इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको जुन छ नि, यो भनेको प्योर हो। यो भनेको के हो अरे, यो इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको प्योर सेमिकन्डक्टर हो हैन। अब यो तिमीले इन्ट्रिन्सिक सेमिकन्डक्टरमा चाहिँ तिमीले के राखिदियौ त भन्दाखेरि यसरी इम्प्युरिटिजहरू राखिदियौ, इम्प्युरिटिज राखिदियौ, इम्प्युरिटिज राखिदियौ भने चाहिँ के भन्छ त्यो एक्सट्रिन्सिक भन्छ। यो चाहिँ के हो, इम्प्योर हो। के हो अरे, इम्प्योर हो। यो इन्ट्रिन्सिक प्योर सेमिकन्डक्टर, ठिक छ नि। अब जाऊँ हामी इन्ट्रिन्सिक सेमिकन्डक्टरको कुरा गरौँ। के को कुरा गरौँ अरे, इन्ट्रिन्सिक सेमिकन्डक्टरको कुरा गरौँ। ल इन्ट्रिन्सिकको कुरा गरौँ है त। इन्ट्रिन्सिक भनेको के हो, यो प्योर सेमिकन्डक्टर हो। के हो अरे, यो प्योर सेमिकन्डक्टर हो। यसलाई कुरा नगरे पनि भयो। प्योर सेमिकन्डक्टर भर्खरसम्म सेमिकन्डक्टरको जति पनि क्यारेक्टरिस्टिक्सको हामीले कुरा गरियो नि, सेम कुरा हो यहाँ हैन, सेम कुरा यसमा हुन्छ। जस्तै अब इक्जाम्पलको लागि के हो, इक्जाम्पलको लागि सिलिकन, जर्मेनियम। अब यसमा मैले केमिकल बन्डिङको एउटा नयाँ कुरा यहाँ के गरेँ पार के हो त भन्दाखेरि त्यहाँ केमिकल बन्डिङको कुरा गर्छु। केमिकल बन्डिङ जस्तै अब यो कस्तो हुन्छ त भन्दाखेरि भ्यालेन्स सेलमा कतिवटा छ, भ्यालेन्स सेलमा चारवटा इलेक्ट्रोन छ। अब यो चारवटा इलेक्ट्रोनले चाहिँ के गराइदिन्छ त भन्दाखेरि कोभ्यालेन्ट बोन्ड गराउँछ। कसरी गराउँछ हेर, यो एउटा सिलिकन एटम, यो त पुरै सिलिकनै सिलिकनले बनेको मेटेरियल हो, हो। अब चारवटा देखाए भयो है, त्यहाँभन्दा धेरै देखाउनु चाहिँ पर्दैन, ठिक छ नि। यहाँ यसको भ्यालेन्स इलेक्ट्रोनमा यसरी एउटा, दुईवटा, तिनवटा, चारवटा। त्यस्तै यो सिलिकनको नि सेम, सबै सिलिकनको त भ्यालेन्स इलेक्ट्रोन के हुन्छ, एउटै हुन्छ नि त, यसको नि चारवटा। त्यस्तै यो सिलिकनको नि यसरी चारवटा हुन्छ। अब के गर्छ त, यो सिलिकनले यो सिलिकनसित यसरी दुईवटा यसरी कोभ्यालेन्ट बोन्ड, यसले यसरी कोभ्यालेन्ट बोन्ड, यसले यसरी कोभ्यालेन्ट बोन्ड, यसले यसरी कोभ्यालेन्ट बोन्ड। त्यस्तै यहाँ भएका अरू यिनी इलेक्ट्रोन छन् नि, यिनले पनि अर्को सिलिकन एटमसम्म यसरी यसरी कोभ्यालेन्ट बोन्ड। त्यस्तै यसले नि अर्कोसित यसरी कोभ्यालेन्ट बोन्ड के बनाउँछ, यसरी कोभ्यालेन्ट बोन्ड बनाउँछ। त्यस्तै यसले नि अर्कोसित यसरी कोभ्यालेन्ट बोन्ड बनाउँछ। त्यस्तै यसले पनि अर्कोसित यसरी कोभ्यालेन्ट बोन्ड बनाउँछ, कोभ्यालेन्ट बोन्ड बनाउँछ यसरी है त। यो हुन्छ, यस्तो हुन्छ, ठिक छ। केमिकल बन्डिङ भनेपछि के हुने रहेछ त, यसैले हामीले एनर्जी ब्यान्डमा हेऱ्यौँ भने यो के हो, भ्यालेन्स ब्यान्ड हो, यो के हो, कन्डक्सन ब्यान्ड हो। यो भ्यालेन्स ब्यान्डमा यसरी सर र इलेक्ट्रोन्सहरू छन्, कन्डक्सन ब्यान्ड एम्टी छ। यहाँ कुनै पनि एक्स्ट्रा केही छ र भनेको धेरै भएको इलेक्ट्रोन पनि छैन, इलेक्ट्रोन नभएको पनि छैन, भनेपछि सबै बन्डिङमा छन् भनेपछि स्टेबल छ, यसले कन्डक्ट गर्छ गर्दैन, कन्डक्सन गर्छ गर्दैन। यो जिरो केल्भिनको भने जिरो केल्भिनमा यसले के को काम गर्यो, पर्फेक्ट इन्सुलेटरको काम गर्यो, अन्य पनि भनेको कुरा हो। र यसको कन्डक्टिभिटी चाहिँ के केमा डिफरेन्स भयो त, कन्डक्टिभिटी र यसको कन्डक्टिभिटी चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि कति इलेक्ट्रोन चाहिँ भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जान्छन्, एउटा त्यसमा होइन, एउटा केमा त transfer of electron from valence ब्यान्डदेखि conduction band. जति धेरै इलेक्ट्रोन गयो त्यति धेरै हुने हो। फेरि अब जति धेरै इलेक्ट्रोन पठाउनलाई त के हुन पर्यो, अर्को टेम्परेचर है। सिम्पली भन्दा चाहिँ यसको मेन रिजन टेम्परेचर नै हो। जति टेम्परेचर बढाइयो यो कोभ्यालेन्ट बोन्डको ब्रेकिङ भएर जति चाहिँ भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन जान्छन् त्यति नै के हुन्छ, यसको कन्डक्टिभिटी बढ्छ। अब रुम टेम्परेचरमा के हुन्छ भन्ने कुरा अन्य गरिसकेको, यो गरिसकेको कुरा, त्यही भएर मैले यसमा धेरै कुरा नगरेको है। जस्तै रुम टेम्परेचरमा के हुन्छ त, अब रुम टेम्परेचरमा के हुन्छ, रुम टेम्परेचरको कुरा गरियो भने, रुम टेम्परेचरको कुरा गरियो भने के हुन्छ त, यसमा केही इलेक्ट्रोन चाहिँ कहाँका भ्यालेन्स ब्यान्डकाले के गर्छन्, गेन्स के त थर्मल एनर्जी, थर्मल एनर्जी पाउँछन् होइन। थर्मल एनर्जी पाइसकेपछि यिनीहरू एकदम के हुन्छ त, एनर्जीको कारणले गर्दा के हुन्छ त, यो एनर्जीको कारणले गर्दा त्यो कोभ्यालेन्ट बोन्ड चाहिँ ब्रेक हुन्छ, ब्रेक्स कोभ्यालेन्ट बोन्ड होइन, त्यो बोन्ड ब्रेक हुन्छ। अब त्यो बोन्ड ब्रेक भइसकेपछि जुन त्यहाँबाट निक्लेको जुन यो इलेक्ट्रोन छ यो चाहिँ के गर्छ त भन्दाखेरि जम्प फ्रम, अब यो चाहिँ भ्यालेन्स ब्यान्डबाट कहाँ गइदिन्छ? कन्डक्सन ब्यान्डमा गइदिन्छ। कहाँ गइदिन्छ अरे? कन्डक्सन ब्यान्डमा गइदिन्छ। भनेपछि के हुने भयो त? अब भ्यालेन्स ब्यान्डमा के छ? होल्स फर्मड हुने भयो। के छ? होल्स फर्मड हुने भयो भने कन्डक्सन ब्यान्डमा चाहिँ के हुने भयो त भन्दाखेरि इलेक्ट्रोन्सहरू हुने भयो। के हुने भयो? इलेक्ट्रोन्स हुने भयो। अब यिनीहरूले के गर्छन्? कन्डक्ट गर्छन्, कन्डक्ट गर्छन्। भनेपछि के हुने रहेछ त? रुम टेम्परेचरमा चाहिँ कस्तो बिहेभ गरे त? कन्डक्टरको बिहेभ गरे। त्यस्तै अब यहाँ के हुने हो त? एउटा जस्तै जतिवटा इलेक्ट्रोन चाहिँ जान्छ नि, जस्तै जतिवटा इलेक्ट्रोन चाहिँ, एउटा इलेक्ट्रोन चाहिँ भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा गयो भने के हुने हो? एउटा होल फर्म हुने हो। एउटा होल चाहिँ कहाँ फर्म हुन्छ? कन्डक्सन ब्यान्डमा हुन्छ। र एउटा चाहिँ कन्डक्सन ब्यान्डमा के हुन्छ? इलेक्ट्रोन एउटा कन्डक्सन, जस्तै एउटा कन्डक्सन इलेक्ट्रोन चाहिँ कन्डक्सन ब्यान्डबाट, के अरे, भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा जानु भनेको चाहिँ भ्यालेन्स ब्यान्डमा एउटा होल फर्म हुनु है। त्यस्तै अब यो होलको कुरा गर्दै गर्दा चाहिँ के हुन्छ र त्यस्तै एउटा र यसमा त्यो पनि भन्न सकिन्छ, के पनि भन्न सकिन्छ त भन्दाखेरि एउटा covalent bond, one covalent bond break हुनु भनेको one hole is formed in valence band and one electron in conduction band भन्ने कुरा हो। एउटा भनेको एउटा फुट्नु भनेको एउटा चाहिँ एउटा इलेक्ट्रोन कहाँ? कन्डक्सन ब्यान्डमा, एउटा होल भ्यालेन्स ब्यान्डमा भन्नु है। अब यो होल्स भन्दै गर्दा यो होल्सको तिमीलाई केही क्यारेक्टर्स लेख्छौ भने ल लेख। यो होल्स अघि पनि मैले भन्न भनेको, तर अलिकति इन्ट्रोड्युस मात्र गरेँ। यसमा के हुन्छ त भन्दाखेरि अलिकति धेरै चाहिँ कुरा गर्न पऱ्यो होल्सको बारेमा भने you can note it है त। यो कस्तो हुन्छ त भन्दा होल्स भनेको भर्चुअल चार्ज हो। यो मैले अघि नै पनि कुरा गरेको हो होइन। त्यस्तै अर्को के हो त भन्दाखेरि यसलाई कस्तो ट्रिट गरिन्छ अरे? Treated as positive charge particle होइन, पोजिटिभ चार्ज पार्टिकलको रूपमा यसलाई ट्रिट गरिन्छ। भनेको के त भन्दाखेरि क्यु इक्वल्स टु प्लस ईको रूपमा चाहिँ यसले के गरिन्छ। अनि यसको के हुन्छ? Mobility of electron is more, यसलाई चाहिँ हामीले उसितै कम्पेयर गर्छौँ, मोर देन के हुन्छ र more than the mobility of holes। भनेको यो हामीले यो होल्सलाई चाहिँ इलेक्ट्रोनसित कम्पेयर गर्छौँ है त। यो म्यु भनेको चाहिँ मोबिलिटी हो है। अनि hole suffers more resistance during motion, मोसनको बेलामा चाहिँ यसले अलिक बढी रेजिस्टेन्स सफर गर्दो रहेछ, गर्छ। अनि यो जुन मास अफ इलेक्ट्रोन छ नि, मास अफ होल चाहिँ मास अफ इलेक्ट्रोनभन्दा धेरै हुन्छ। अब मास धेरै भएको हुनाले यसले रेजिस्टेन्स पनि धेरै सफर गर्ने कारण त्यो हो, ठिक छ। अनि त्यस्तै अब यहाँभन्दा अरू धेरै यति भयो हुन्छ ल। होल्सको बारेमा यति जान होइन। अनि यो इन्ट्रिन्सिक सेमिकन्डक्टरमा के हुन्छ त भन्दाखेरि number of holes equals to के हुन्छ? Number of holes equals to number of hole equals to number of electron हुन्छ, बुझ्यौ नि? Number of holes equals to number of electrons हुन्छ होइन। अब यसलाई कसरी पनि निकाल्न सकिन्छ त भन्दाखेरि यहाँ एउटा यो हुन्छ, यहाँभन्दा धेरै सम्झिन परेन। अनि कन्डक्टिभिटी चाहिँ एकदम लो हुन्छ इन्ट्रिन्सिक सेमिकन्डक्टरको। इन्ट्रिन्सिक सेमिकन्डक्टरको के हुन्छ अरे? कन्डक्टिभिटी लो हुन्छ, ठिक छ नि। इन्ट्रिन्सिक सेमिकन्डक्टरको कन्डक्टिभिटी के हुन्छ? लो हुन्छ। अब हामी केमा जाऊँ? एक्सट्रिन्सिकमा जाऊँ। केमा जाऊँ त? अब हामी जाऊँ केमा? एक्सट्रिन्सिक। एक्सट्रिन्सिकको कुरा गरौँ है त। यो एक्सट्रिन्सिक भनेको के अरे त भन्दाखेरि इन्ट्रिन्सिकमा एक्सट्रिन्सिक भनेको के त? इन्ट्रिन्सिकमा के राखियो? इम्प्युरिटिज राखियो। इम्प्युरिटिज राखियो भने के भन्छ? एक्सट्रिन्सिक भन्छ, एक्सट्रिन्सिक भन्छ। र जुन यो इम्प्युरिटिज छ नि, यो इम्प्युरिटिज त कस्ता राखिन्छ त भन्दाखेरि trivalent or pentavalent, trivalent or pentavalent राखिन्छ, एटम्सहरू राखिन्छ। यो किन राखिन्छ त भन्दाखेरि ट्राइभ्यालेन्ट राख्नाले होल फर्म हुन्छ र पेन्टाभ्यालेन्ट राख्नाले चाहिँ फ्री इलेक्ट्रोन फर्म हुन्छ। अब होलले पनि कन्डक्ट गर्छ, फ्री इलेक्ट्रोनले पनि कन्डक्ट गर्छ। अब यसले कस्तो देखाउँछ? कन्डक्सन प्रोपर्टी देखाउँछ, कन्डक्टिङ प्रोपर्टी देखाउँछ। यसरी चाहिँ बुझ्न सकियो है त।
अब जुन यो इन्ट्रिन्सिक सेमिकन्डक्टरमा यो इम्प्युरिटिज राख्ने प्रोसेस छ नि हैन, process of adding impurities, process of adding impurities, यसलाई हामीले के भन्छौँ त भन्दाखेरि डोपिङ भन्छौँ। के भन्छौँ अरे? डोपिङ भन्छौँ। र यो डोपिङ किन गरिन्छ? To increase conductivity. किन? अब योबाट ऊ हुने भयो, एक्सट्रिन्सिकको कन्डक्टिभिटी धेरै हुन्छ, टु इन्क्रिज किन गरिन्छ भनौँ भने टु इन्क्रिज के? कन्डक्टिभिटी। कन्डक्टिभिटी इन्क्रिज गर्नलाई चाहिँ डोपिङ गरिन्छ भन्न पर्यो। अब जुन यो डोपिङको बेलामा जुन हामीले यो राख्यौँ नि ट्राइभ्यालेन्ट अर पेन्टाभ्यालेन्ट एटम, यसलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि, यसलाई चाहिँ के भन्ने त भन्दाखेरि डोप्यान्ट्स भन्ने। के भन्ने अरे? के भन्ने अरे? डोप्यान्ट्स भन्ने। के भन्ने? डोप्यान्ट्स भन्ने। ल ठिक छ, डोप्यान्ट्स त राख्ने, तर यो जुन डोप्यान्ट्स छ, यो डोप्यान्ट्स जुन छ यसले के गर्न हुन्न त भन्दाखेरि shouldn't disturb crystal of the semiconductor हैन। अनि त्यस्तो अर्को के हुन पर्छ त भन्दा अर्को के गर्नुपर्छ, यसले के गर्न हुन्न अथवा के गर्नुपर्छ त भन्दा सेमिकन्डक्टरको प्लेस ल्याउनु पर्छ भने should take the position of semiconductor. जुन पोजिसनमा त्यो पहिला पार्टिकुलर सेमिकन्डक्टर थियो त्योमा चाहिँ यो त्यो सेमिकन्डक्टरको चाहिँ यसले प्लेस ल्याउन पर्यो, त्यही हो कुरा। अब यसको टाइप्सको कुरा गरौँ। यो एक्सट्रिन्सिक पनि दुईवटा टाइप्सको हुन्छ। कतिवटा टाइप्सको छ अरे? दुईवटा टाइप्सको हुन्छ अरे, ठिक छ नि, दुईवटा टाइप्सको हुन्छ अरे। के के हुन्छ अरे त भन्दाखेरि एउटा एन टाइप, एन टाइप र अर्को चाहिँ के पी टाइप। यस्तो एन टाइप र पी टाइप गरेर कतिवटा हुने रहेछ? एन टाइप र पी टाइप गरेर कतिवटा हुने? टु टाइप्सको के हुने? ठिकै छ, एन टाइप र पी टाइप गरेर दुईवटा हुने होइन। अब यो एन टाइप भनेको के हो त भन्दाखेरि एन टाइपमा कस्तो हुन्छ त भन्दाखेरि जुन यो इन्ट्रिन्सिक हुन्छ नि, इन्ट्रिन्सिक, जुन यो इन्ट्रिन्सिक हुन्छ, इन्ट्रिन्सिकमा चाहिँ तिमीले के राख्यौ? इन्ट्रिन्सिक भनेको त्यही हो सिलिकन अथवा जर्मेनियम। यसमा चाहिँ तिमीले के राख्यौ त भन्दाखेरि पेन्टाभ्यालेन्ट। के राख्यौ? पेन्टाभ्यालेन्ट राख्यौ। पेन्टाभ्यालेन्ट इम्प्युरिटिज राख्यौ भने यो के भन्छ त भन्दाखेरि एन टाइप सेमिकन्डक्टर भन्छ। के भन्छ अरे? एन टाइप सेमिकन्डक्टर भन्छ। अब यो पेन्टाभ्यालेन्ट इम्प्युरिटिज भनेको चाहिँ के त भन्दाखेरि ग्रुप 5A को इलिमेन्ट्सहरू। ग्रुप 5A को इलिमेन्ट्सहरू के के त भन्दाखेरि नाइट्रोजन, फस्फोरस, आर्सेनिक हैन, अनि एन्टिमोनी र बिस्मथ। अब तिमीले यसलाई कसरी सम्झिन सक्छौ? आफ्नो तरिका। मैले कसरी सम्झिन्छु? नेपाली पढेको अस्ति सब बिर्स्यो। के कसरी सम्झिन्छु अरे मैले? नेपाली एनबाट नेपाली, पीबाट पढेको, एसबाट अस्ति, सब एसबीबाट भनेको एन्टिमोनीबाट सब, बिस्मथको बिर्स्यो। मैले यसरी सम्झेँ। अब तिमीले आफ्नो तरिका हैन। अनि यो पी टाइप चाहिँ कसरी बन्छ त भन्दाखेरि इन्ट्रिन्सिकमा के त ट्राइभ्यालेन्ट के इम्प्युरिटिज राखेर, ट्राइभ्यालेन्ट इम्प्युरिटिज राखेर चाहिँ के भन्छ? पी टाइप हैन, पी टाइप बन्ने। अब ट्राइभ्यालेन्ट इम्प्युरिटिज भनेको कस्तो त भन्दाखेरि ग्रुप कतिका त भन्दाखेरि थर्ड एका इलिमेन्ट्सहरू, जस्तै के के त भन्दाखेरि बोरोन, एल्युमिनियम, ग्यालियम, इन्डियम र थ्यालियम। र के त भन्दाखेरि थ्यालियम। मैले चाहिँ अब सम्झिने तरिका आफ्नो, मैले कसरी सम्झिन्छु त भन्दाखेरि बाल गणेश इन थमेल भन्छु। बीबाट बोरोन, एएल बिएएल बाल भनेपछि एएलबाट एल्युमिनियम, जिए ग्यालियमबाट गणेश, अब इन्डियमको इन अनि थ्यालियमको थमेल, त्यसरी चाहिँ सम्झेको है त। तिमीले नै आफ्नो तरिका गराउन सक्छौ, ठिक छ। एन टाइप कसरी हुने अरे? एन टाइप चाहिँ इन्ट्रिन्सिकमा के गर्ने? इन्ट्रिन्सिकमा पेन्टाभ्यालेन्ट इम्प्युरिटिज राख्यो भने के भन्ने? N types in semiconductor. त्यस्तै इन्ट्रिन्सिकमा चाहिँ के त ट्राइभ्यालेन्ट राखे पारे पी टाइप। अब तिमीले यसलाई कसरी सम्झिन सक्छौ त भन्दाखेरि यसरी सम्झिन सक्छौ। Positive thinkers never panic, P panic, यसरी चाहिँ सम्झिन सक्छौ। भनेपछि पोजिटिभ भनेको पी टाइप, थिङ्कर्सको टीबाट ट्राइभ्यालेन्ट, पोजिटिभको के अरे पी टाइपको ट्राइभ्यालेन्ट, नेभर भनेको एन टाइप, पी भनेको प्यानिक, नेभर एन टाइपको के त pentavalent, P type tri, N type pent, यसरी सम्झिन सकियो। त्यस्तै अब यसमा अरू हामीले अब हेर्न पर्ने भनेको के हो त भन्दाखेरि यो दुईटाको के त केमिकल बन्डिङ, के बन्डिङ अरे? Chemical bonding. अब केमिकल बन्डिङ हुन्छ कस्तो त भन्दाखेरि यस्तो हुन्छ। अब के हुन्छ, यो एउटा पुरै उसको मेटेरियल हो भने, सेमिकन्डक्टरको मेटेरियल हो भने यस्तो हुन्छ, ठिक छ, यस्तो हुन्छ, यसको यसरी चारवटा, यसरी यसको चारवटा, यसको पनि त्यस्तै, यसको पनि त्यस्तै, फेरि यसको पनि त्यस्तै, फेरि यसको पनि त्यस्तै। अब यसमा हामीले के गर्ने हो, डोपिङ गर्ने हो। डोपिङ गर्दा के हुन हुन्न अरे, के हुन हुन्न अरे त भन्दाखेरि हामीले मैले योभन्दा अगाडि पनि भनेको त्यो सेमिकन्डक्टरलाई चाहिँ कुनै पनि इफेक्ट हुन भएन र त्यो डोपेन्ट्स जुन छ तिमीले अहिले अब हामीले एन टाइपको गर्दैछौँ भने हामीले के राख्छौँ त पेन्टाभ्यालेन्ट भनेको नाइट्रोजन, फस्फोरस, आर्सेनिक जुन कुनै राख्यो भने त्यसले चाहिँ के गर्नु पऱ्यो, त्यो सेमिकन्डक्टरको चाहिँ त्यो सेमिकन्डक्टरको पोजिसन आफूले ल्याउन पऱ्यो। भनेपछि के गर्नु पऱ्यो त, जस्तै मैले एउटा हालेँ भने यो सिलिकनको ठाउँमा मैले के राख्छु त कुनै एउटा के फस्फोरस राखेँ मैले। फस्फोरस त के हो, पेन्टाभ्यालेन्ट हो भनेपछि यसको के हुन्छ, अझ एउटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन ल भयो। अब यसरी बन्डिङ हुन्छ, यहाँ त यसरी बन्डिङ हुन्छ, कोभ्यालेन्ट बोन्ड होइन, यसरी कोभ्यालेन्ट बोन्ड हुन्छ, ठिक छ। के हुन्छ अरे यसरी कोभ्यालेन्ट बोन्ड हुन्छ, यसले नि उता गराएको हुन्छ, यसरी यसले नि उता गराएको हुन्छ, यसले नि उता गराएको हुन्छ, यसले नि उता गराएको हुन्छ, यसरी कोभ्यालेन्ट बोन्ड गराएको हुन्छ, त्यस्तै यसले नि कोभ्यालेन्ट बोन्ड गराएको हुन्छ। अब के भयो त हेर, यहाँ एउटा के भयो, यो फ्री इलेक्ट्रोन, के भयो अरे यो फ्री इलेक्ट्रोन। अब यो फ्री इलेक्ट्रोनले के गर्छ, यो कति बेलाको, 0 केल्भिनको बेलाको है यो। अब यो फ्री इलेक्ट्रोनले चाहिँ के गर्छ त, अब कन्डक्ट गर्छ, के गर्छ, कन्डक्ट गर्छ। अब पेन्टाभ्यालेन्टमा कतिवटा इलेक्ट्रोन, पेन्टाभ्यालेन्ट भनेपछि कतिवटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन भ्यालेन्स सेलमा, ठिक छ। यही भ्यालेन्स सेलले के गर्ने हो त भन्दाखेरि, यही भ्यालेन्स सेलले के गर्ने हो, के अरे यही भ्यालेन्स सेलले गर्ने के हो त भन्दाखेरि बोन्डिङ गराउने, अरू कन्डक्टिङ गर्ने, कन्डक्सन गर्ने नगर्ने सबै यसको हातमा छ। भनेपछि अब पाँचवटा इलेक्ट्रोन मध्ये के हुन्छ, चारवटा इलेक्ट्रोनले बोन्डिङ गराउँछ र यो एउटा इलेक्ट्रोन के भयो, बाँकी रह्यो। अब यो एउटा बाँकी रहेको इलेक्ट्रोन चाहिँ कहाँ जान्छ, कन्डक्सन ब्यान्डमा जान्छ, कन्डक्टिङ गर्न थाल्छ। यो चाहिँ के हुन्छ, भ्यालेन्स ब्यान्डमा हुन्छ। भनेपछि यसको अब हामीले एनर्जी लेभलबाट डायग्राम गरायौँ भने कस्तो हुने भयो त भन्दाखेरि यो के हो, भ्यालेन्स ब्यान्ड हो, यो कन्डक्सन ब्यान्ड हो। अब भ्यालेन्स ब्यान्डमा त इलेक्ट्रोन सधैँ छ र कन्डक्सन ब्यान्डमा पनि के भयो, यहाँ इलेक्ट्रोन सधैँ छ। 0 केल्भिनमै कन्डक्सन ब्यान्डमा पनि त एउटा इलेक्ट्रोन गइदियो, अब यसले कन्डक्ट गर्न थाल्छ। भनेपछि के भयो त, कन्डक्टिङ प्रपर्टी देखायो। अब सेम कुरा यता पी टाइपमा गरियो भने के हुन्छ त, सेम हो। पी टाइपमा पनि यस्तो एउटा मटेरियल ल्याउनु पऱ्यो यसरी, यो छ, ठिक छ। यसरी यसले यसरी के गराएको हुन्छ, बन्डिङ गराएको हुन्छ। यो पहिला के छ, यो प्योर सेमिकन्डक्टर भयो। प्योर सेमिकन्डक्टर भनेको के त, इन्ट्रिन्सिक सेमिकन्डक्टर भयो। अब यसले यता यता सबैसित बन्डिङ गराएको छ यसरी, ठिक छ, ठिक छ। अब हामीले राख्ने यहाँ के हो त, एउटा ट्राइभ्यालेन्ट इम्प्युरिटी हो। के हो अरे, ट्राइभ्यालेन्ट इम्प्युरिटी हो। के हो रे, ट्राइभ्यालेन्ट इम्प्युरिटी हो रे। के हो रे, ट्राइभ्यालेन्ट इम्प्युरिटी हो। ट्राइभ्यालेन्ट इम्प्युरिटीको नाममा मैले के राखेँ त भन्दाखेरि मैले मानम राखेँ एल्युमिनियम राखेँ। के राखेँ, एल्युमिनियम। कतिवटा इलेक्ट्रोन हुन्छ भ्यालेन्स सेलमा, तिनवटा इलेक्ट्रोन। भनेपछि के हुने भयो, तिनटाले के गरायो, के अरे बोन्डिङ गरायो। एउटाले चाहिँ के रह्यो त, एउटा चाहिँ यसरी के भयो, यो चाहिँ के भयो त, यसरी होल फर्म भयो। के फर्म भयो अरे, यसरी होल फर्म भयो। अब यो होलले चाहिँ के गर्छ, कन्डक्सन गर्छ। भनेको कस्तो हुने भयो त, ट्राइभ्यालेन्टमा ट्राइभ्यालेन्टमा के भयो? तिनवटा इलेक्ट्रोन हैन, तिनटामा के भयो? तिनटैले के भयो त? कोभ्यालेन्ट बोन्ड बनाए, भ्यालेन्स ब्यान्डमा भए हैन। त्यस्तै अनि एउटाले चाहिँ के बनायो? यो एउटा चाहिँ के भयो? होल भयो, बाँकी रह्यो। यो पनि के हुन्छ? भ्यालेन्स ब्यान्डमै के हुन्छ? होल हुन्छ। भनेपछि के भयो त? एउटाले चाहिँ प्लेस त्यत्तिकै रह्यो, यो तिनवटा चाहिँ के भयो? बोन्डिङ भयो कि बोन्डिङ। एउटा चाहिँ फ्री रह्यो भनेपछि एउटाले चाहिँ होल बनायो कहाँ? भ्यालेन्स ब्यान्डमा। भनेपछि यसको हामीले केमिकल बोन्डिङवाला के अरे इनर्जी ब्यान्डको डायग्राम गरायौँ भने कस्तो हुन्छ त? यो भ्यालेन्स ब्यान्ड, यो कन्डक्सन ब्यान्ड। अब यसरी यहाँ नै यसरी होल भइदियो, के भइदियो अरे? होल भइदियो। अब यो होलले के गर्छ त? चार्ज त कन्डक्ट गर्छ। भनेपछि जिरो केल्भिनकै बेलामा नि के भइदियो त? होल भइदियो। यो होलले के गरिदिन्छ? चार्ज कन्डक्ट गर्छ। भनेपछि कस्तो प्रपर्टी देखायो? कन्डक्टिङ प्रपर्टी देखायो। ठिक छ, ठिक छ। ल अब केही दुई चारवटा प्रपर्टी लेखौँ, त्यसपछि सकिन्छ है त। के भयो त? यसले के गर्यो त? जिरो केल्भिनमै पनि, एट जिरो केल्भिनमै पनि के गर्न थाल्यो? कन्डक्ट गर्न थाल्यो, ठिक छ, कन्डक्ट गर्न थाल्यो। अनि त्यसपछि अर्को के भयो त भन्दाखेरि टेम्परेचर बढाउँदा, अब टेम्परेचर बढाउँदा अभियस कुरा हो के भइदिन्छ? कन्डक्सन पनि के हुन्छ? बढ्छ। भनेपछि र यिनलाई हामीले के पनि भनिन्छ त भन्दाखेरि डोनर इम्प्युरिटिज भनिन्छ। किन डोनर इम्प्युरिटिज भनिन्छ त भन्दाखेरि यिनलाई डोनर इम्प्युरिटिज भन्नुको कारण के हो त? एउटा फ्री इलेक्ट्रोन छ त, एउटा फ्री इलेक्ट्रोन त यिनीहरूले अरूलाई दिन सक्यो नि त, भनेको कन्डक्सन ब्यान्डमा जता पनि दिन सक्यो। त्यही भएर यसलाई चाहिँ एउटा एक्स्ट्रा भएको हुनाले, दिन सक्ने भएको हुनाले डोनर इम्प्युरिटी भनिन्छ मात्र, तर होइन। त्यस्तै अर्को के हुन्छ त भन्दाखेरि यसमा नम्बर अफ इलेक्ट्रोन्स चाहिँ नम्बर अफ होल्सभन्दा धेरै हुन्छ, किनकि पहिले कन्डक्सन ब्यान्डमा के छ? इलेक्ट्रोन्सहरू छ, पहिल्यै कन्डक्सन ब्यान्डमा इलेक्ट्रोनहरू छ र प्लस पछि तिमीले टेम्परेचर बढायो भने अझै इलेक्ट्रोनहरू जान्छ भने इलेक्ट्रोनको सङ्ख्या के हुन्छ? धेरै हुन्छ। अनि यिनीहरूमा मेजोरिटी चार्ज क्यारियर चाहिँ के हुन्छ त? मेजोरिटी चार्ज क्यारियर चाहिँ के हुन्छ? इलेक्ट्रोन्सहरू हुन्छ। भनेपछि के हुन्छ? धेरै इलेक्ट्रोन्सहरू भएपछि के हुन्छ? धेरै नेगेटिभ चार्जहरू यहाँ हुन्छ। तर यसलाई मतलब उसको चार्ज चाहिँ नेगेटिभ हुन्छ नि त। भनेपछि अब तिमीलाई झुक्काइदिनलाई के भनिदिन सक्छ त भन्दाखेरि एन टाइप चाहिँ नेगेटिभली चार्ज हुन्छ, हुन्छ त? हुन्न। किन हुन्न त भन्दाखेरि यहाँ मैले भनिहालेँ, जस्तै यो एउटा सिलिकन होइन, अब यसमा हामीले के राख्ने? एउटा पेन्टाभ्यालेन्ट राख्ने हो, फोस्फोरस राख्ने हो, ठिक छ, फोस्फोरस जे राखे पनि। अब के हुन्छ त? यो एटम पहिले के छ? न्युट्रल छ, यो न्युट्रल छ र यो पनि न्युट्रल छ। न्युट्रलमा न्युट्रल राख्दा केही चार्ज आउँछ त? आउन्न नि त। त्यो हो है त कारण। भनेपछि तिमीले आइदर यसलाई पोजिटिभली चार्ज भन्, यसलाई नेगेटिभ चार्ज भन्नुहोस्, अथवा के त पी टाइपलाई पोजिटिभ चार्ज भन्नुहोस्, कुरो के हो त? हुन्न। किन? न्युट्रलमा न्युट्रल राख्दा न्युट्रल नै हुन्छ, कुनै पनि चार्जको चाहिँ इन्डक्सन अथवा कुनै चार्ज इन्ड्युस हुने कुरा चाहिँ हुन्न भन्न पऱ्यो, ठिक छ नि। अनि माइनोरिटी, अब मेजोरिटी चार्ज भएपछि यो भइसकेपछि के हुन्छ? माइनोरिटी चाहिँ के हुन्छ त? माइनोरिटी चार्ज क्यारियर चाहिँ के हुने भयो? होल्स हुने भयो। अनि तिमीले चाहिँ यसमा कस्तो हुन्छ त भन्दा जतिवटा चाहिँ पेन्टाभ्यालेन्ट एटम राख्छौ नि त्यतिवटा फ्री इलेक्ट्रोन भन्छ। जस्तै तिमीले 10वटा पेन्टाभ्यालेन्ट एटम राख्यौ भने कतिवटा भन्छ त? 10वटा फ्री इलेक्ट्रोन भन्छ। के भन्छ? 10वटा फ्री इलेक्ट्रोन भन्छ। भनेको जतिवटा उ राख्यो त्यतिवटा राख भन्छ। त्यस्तै अब यता एन टाइपको कुरा गर्ने भने चाहिँ के हुन्छ? एन टाइपको एट जिरो केल्भिनमा पनि के हुन्छ? कन्डक्ट गर्छ होइन। सेम कुरा हो, टेम्परेचर बढापार कन्डक्सन बढ्छ, कन्डक्सन पनि बढ्छ। अनि यसमा यसलाई डोनर भन्ने हो भने यसलाई एक्सेप्टर भन्ने चलन छ, किनकि एउटा चाहिँ खाली ठाउँ छ नि त, इम्प्युरिटिज, ठिक छ। यसमा चाहिँ के हुन्छ त? Number of holes is greater than number of electron, किनकि पहिले होल फर्म भइरहेछ, पछि टेम्परेचर बढाइदियो भने अझै धेरै होल्स फर्म हुने भयो, भनेपछि पहिलाको भन्दा धेरै होल्स फर्म हुने भयो, भनेको इलेक्ट्रोनभन्दा धेरै होल्स भयो, ठिक छ नि। अनि त्यसमा यसको मेजोरिटी चार्ज क्यारियर चाहिँ के हुन्छ? मेजोरिटी चाहिँ के हुन्छ त भन्दाखेरि होल्स हुन्छ। होल्सले पोजिटिभ भएको हुनाले यसलाई त्यही भएर यसलाई पोजिटिभ are positive भनिदिन सक्छ कि, तर होइन है, मैले यो किन होइन भनिसकेँ। अनि माइनोरिटी चाहिँ, माइनर चाहिँ के भयो त? माइनर चाहिँ फ्री इलेक्ट्रोन्स भयो। त्यस्तै यसमा नि के हो त? त्यही हो, जतिवटा तिमीले ट्राइभ्यालेन्ट एटम हाल्यौ त्यतिवटा नै के भन्ने हो? होल्स भन्ने हो, ठिक छ। जस्तै मैले 10वटा हालेँ 10वटा होल्स, यानवटा हालेँ भने यान होल्स, यसमा पनि त्यही हो। अनि यिनीहरूको अब दुइटैको चाहिँ होइन, दुइटै एक्सट्रिन्सिक सेमिकन्डक्टरको जुन कन्डक्टिभिटी छ, कन्डक्टिभिटी होइन, conductivity of extrinsic semiconductor depends on, केमा डिपेन्ड्स गर्छ त भन्दाखेरि एउटा इम्प्युरिटिज एडेड र अर्को चाहिँ टेम्परेचर है त। अरू चाहिँ टेम्परेचरमा मात्र डिपेन्ड गर्थ्यो भने, इन्ट्रिन्सिक चाहिँ टेम्परेचरमा मात्र डिपेन्ड गर्थ्यो भने ऊ चाहिँ गर्छ भन्ने कुरा है त। ल, अब यो च्याप्टरको बारेमा चाहिँ यति हो।